नेपाली दोकानमा हो, नुडल रहेछ यहाँ रहेछ। कति महँगो के फेरि यो थुक्पा नुडल त, आम्मामा साह्रै महँगो छ कि यो
त्यो इन्डोमी पनि मिठो हुन्छ है।
इन्डो इन्डो राडा हो र।
इन्डोमी।
हामी चाहिँ ग्रिन फोर्टको नेपाली पसलमा हो।
ट्राई गर्नुभयो?
मासु पनि लिएको के किलो बेली। ल thank you भाइ। पैसा कति हो?
6 7 7।
लखमरे लैजाऊ नि त लखमरे। ओहो यो छोरीहरूको फेभरेट हो कि?
धेरै भयो।
धेरै भयो, ठुलो रहेछ न। मेरो सपिङ है।
कुरकुरे भन्नु चाइनिज चाइनिज रहेछ।
कुरकुरे कुरमुरे रहेछ, कुरमुरे नेपाली मेड होला यो।
चाइनिज
मसला मन
यो पनि ल्याइदिनु पर्यो। अब लुङफुङ कहिले हो कहिले है? लुङफुङ जाने कहिले हो कहिले?
के लाने त? अस्ति घरमा एउटा रहेछ डेट एक्सपायर भएर मलाई त खानै दिएन एक महिना अगाडि भएर। उ त्यो स्रिप के भन्ने क्र्याकर म निकाल्छु छोर त। चट्ट लगाएर यस्तो गरेर
एउटा पिरो अनि एउटा वाइटको, हो त्यो, अनि वाइटको येलोवाला लिनु।
ल ल ल सर र भाइहरू खिचिदिनु पर्यो त। खैले एउटा त लियो नि त मासुको। चट्ट भोलि विकेन्ड आइतबार सुँगुरको मासु र घरमा साग छ नि त, टिपेर खानु मन लाग्यो कि छोरी।
ए साग घरमा
साग छ नि त बाहिर। ए म त मेरो युट्युब फ्यामिलीहरू त दर्शन गर्नै बिर्सेछु। नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। यहाँ ग्रिन फोर्टमा आएको थिएँ कि मेरो आँखाको लागि, अनि यहाँ अनि भ्लग बनाइदिउँ हालेर भनेर फेरि भ्लग बनाइदिइहालेँ कि भिडियो बनाएँ।
आँखाको अपोइन्टमेन्टको लागि आएको के भयो भन्नु
भन्ने एकछिन है क्रस गरौँ न होइन त। यस्तो शनिबारको दिन पनि यस्तो जाम के, बाटोबाटै क्रस गर्ने कसले?
त्यो दाइहरूले।
ए अँ
अनि भ्लगर अर्कोचोटि
ए त्यहाँ दोकानको भाइले क्या, अनि मैले हाम्रो सपिङ यति भनेर अलिकति रिकर्ड गरेको भ्लगर बन्नु भएको दिदी अँ भनेर, अनि ए हामी पनि आउँछ भनेको थियो कि त्यो भाइले। अँ खिचिदिउँ भनेको त के भने अरे, अँ अर्कोचोटि आउँछु भनेर आउनु, अर्कै भएर आउँछु अरे कि भाइले हँसाउनु भयो कि।
अर्कोचोटि अर्कै भएर अलि हिरो भएर आउँछु भनेको त
अनि अँ ए छोरी किन पछि भने म त कुर्दा कुर्दै के रहेछ र हेर्न गएको भनेर आएको त टिकप हेरेको अरे कि।
अनि यसो क्या, अनि ठुलो यस्तोमा हालेर अनि अलिअलि सुप सुप खाँदै टपक्क चाहिँ खाने क्या।
अँ अबि यो त हुक्का होइन, घर लगेर तान तान हुक्का खानुपर्छ है क्या, हुक्का बार भनेर।
होइन, यो हेर्नु न, हेर्नु न, यो हेर्नु न, यसरी क्या, यो त अलिक पातलो भयो।
ओहो नि के ए चिया ल ल खै कति राम्रो हेर्नु त।
यसमा हालेर अनि चाय के चिया पकाउने क्या, अनि बेला बेला सुस्तरी सुस्तरी सिरुक सिरुक खाने।
टी के भन्छ अरे, सरी टी कपहरू। ए गिलास ए नुनु नानु गिलास सानो भयो है।
त्यो त राम्रो क्वालिटीको होइन त्यो।
ए तिमीलाई अघि अहिले देखाइदिन्छु भनेको यो कति राम्रो छ कि सातो चिया खाने, मलाई त्यो पनि लिनु।
क्लियर बाक्लोवाला किनौँला।
अँ क्लियरवाला के, अँ कति राम्रो छ कि त्यहाँ 3 पाउन्डको एउटा है कति
ए तेलको लागि हो कति मैला हो।
है 159। यो चरेसको त जे पनि मनपर्छ कि, यो चरेस भन्छ के भन्छ कपरको होइन, धुन त अति झ्याउने के, मलाई यस्तो भाँडाहरू एकदम मनपर्छ, तर धुँदा एकदम गाह्रो है। कति राम्रो अबि त्यो हुक्का त अबि डर लाग्दै हेर्दै। अँ हेर्नु त कति राम्रो है त्यो जगहरू के भन्छ। यो चाहिँ के रहेछ भाइ, कति राम्रो राम्रो हो। अँ टेस्को आयो के, टेस्को जानु पर्यो। टेस्कोमा त्यो टिस्यु पेपर सिद्धिएछ के, अनि यहीँ नजिक आउँदाखेरि टेस्को पसिहालौँ भनेर के। बास्केटले त हो ठुली। ए दिवाली त यिनीहरूको त अब हरेक पसलमा दिवाली लेख्छ। खै बास्केट, बास्केट त लिन, कैँची पनि हेर्नु पर्यो, कैँची पनि हेर्ने नबिर्सी त, सब्जी काट्ने कैँची है।
हेर्नु उसले
लु ह्याप्पी दिवाली लेखेको लु।
त्यो झुन्डाउने क्या हजुरको बर्थडेको जस्तो क्या।
ए बर्थडे। अनि त्यहाँ पनि हेर्न त्यहाँ के गिफ्ट ब्यागहरू ह्याप्पी दिवाली रे लु, कार्ड पनि रहेछ लु।
कति क्युट।
ए आमा ल हेर हाम्रो छिमेकी देशहरूको पावर। यो मासु काट्ने हो यो त। ए अल पर्पज भनेपछि हुन्छ होला है यो। टाढा ल होइन, अस्ति गएको महिना मैले कतिवटा किन्थेँ, 6वटा किन्थेँ, अहिले त अँ 1-5 अरे। मैले त्यतिखेर 30 पीमा लिएको, 6वटा बोकेर गएको छु हो। चाहिन्छ नि त है बेला बेलामा कति। त्यसको आएको के पनि छैन। अब के लाने? ए हेलोविनको हो।
यो किन्ने बेला पनि भयो।
अब हामीलाई सुँगुरको मासु खाएपछि बुढोहरूले त कुखुराको मासु पकाएर खुवाउनु पर्यो होइन। मेरो बुढोले त खानुहुन्न सुँगुरको मासु, फेरि कुखुराको मासु लगाएर जानु पर्यो। ड्राई बनाएर चिकन लेग लगाएर जानु पर्यो। यहाँ फेरि सानो त्यसको छ कि है, छैन है के चिकन थाई त लेग त। लु लु ए चिकन थाई नै रहेनछ। यो सिँगै कुखुरा लगिदिनु पर्ने के हो है? डेरीले खानै सक्दैन है, हाफ पकाइदिनु पर्ला न यत्रो मासु। झन् झन्डै 1.5 किलो छ। लु जम्मा 1.5 किलो मासुलाई कुखुरा मासु कति सस्तो छ क्या, 3.70। ए आधा थाई चिकन थाई लानु भनेको रहेनछ यहाँ, पखेटा मात्रै रहेछ। ए चिकन लेग लाने भनेको त जाम भयो, आधा ए पकाइदिनु पर्ला। लु टिस्यु बक्स छ कि छैन? 2.20 वाला त्यो सस्तो खाले छ कि छैन? छैन टिस्यु बक्स। एउटालाई यहाँ 2.20 रे। यो त महँगो खाले मात्रै रहेछ भाइ, 2.20 महँगो खाले मात्रै रहेछ, अर्को खाले त रहेनछ। 1.20 हो है कति भन्नु, 1.30 भन्छ कि त्यसलाई।
170 छ त यो।
कुन हो फेरि नयाँ आएछ है क्या हो? कति ए कति सानो है?
यो नयाँ भएन होइन मम्मी? कति नै चलाउँछ र उसो हप्तामा?
कपिराइट आउने होला है। वासिङ पाउडर पनि सिद्धिनै लाग्यो क्या। छैन, यहाँ त महँगो रहेछ 60। उसमा सेन्सबरीमा यो राम्रो छ कि। यहाँ चाहिँ कति 10 40 वासेस लेखेको छ, 10 पाउन्ड। सेन्सबरीमा 60 वासेसले 11 पाउन्ड छ कि, त्यही फाइदा भयो है। सेन्सबरीमै जानु पर्ला जस्तो छ। सेल लाएर रहेछ क्या, नत्र 5.75 है। एउटा किने के घर दुइटा त छ, किनिराखौँ न।
एक पानी सकेछ है।
झन् झन् कहिले
सकेछ है मम्मी।
ए साबुन पनि ल यहीँ सस्तो रहेछ। छवटा कतिवटा यो छवटा पो रहेछ है। छवटा भनेपछि त महँगो पऱ्यो भाइ।
कपाल धुनु।
4.40। पहिला पहिला यहाँ ओरियो चिज केक कति आउँथ्यो यो टेस्कोतिर, पाउँदैन के ओरियो चिज केक। कस्तो मनपर्छ मलाई चिज केक। छैन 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 चिज केक छैन। यो छ न्युयोर्क चिज केक, कति खान्थ्यो पहिला, त्यो आएर ओरियो चिज केक आएको थियो, त्यो पनि पाउनै छोड्यो है। छैन। भट्ट हेरिदिनु पऱ्यो बुढोलाई, भट्ट पाउँछ कि। पहिला पहिला त आउँथ्यो, आजकल त आउँदैन। हामी चाहिँ सपिङ गरेर घर फर्किँदै यहाँ गाडी कति बिजी हो है विकेन्डमा पनि। बिचरा ठुलो मैया सानो मैया बाहिर जाने भने चाहिँ यिनीहरूलाई हतार हतार गरेर बिचरा आएको त बर्बादै भयो के। ट्राफिकमा परेछ है। के कामले आएको, के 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 भएर के सपिङ गरेर जाँदैछु के। आँखाको अपोइन्टमेन्ट थियो, अनि आयो, आएर अब भने त नाम उमेर सोध्यो, एपोइन्टमेन्ट छ भनेर गयो। अनि गरेर रहेनछ स्क्रिनमा। अनि त्यसले त फेरि वात अर्को मेन उसमा गएर नि भित्र गएर नि सोधपुछ नामै आएन होइन, बुक भए पो हुन्छ आज। अनि ठ्याक्कै अनि हामीले पनि अनि पछि त छैन, त्यसले त नामै छैन भन्यो होइन। अनि हामीले अनि त्यो मेरो त एपोइन्टमेन्ट सानो मैयाले गरिदिएको हो नि त। अनि यसो न सानो मैयाले त्यो एपोइन्टमेन्ट गरेको त्यो उस पठाइदिएको थियो कि, त्यो हेरेको त 26 ए 16 नोभेम्बर रहेछ। आज 26 तारिक 4:45 भनेर आएको के, आएको त बुकै नभएछ। अब 14 ए 16 नोभेम्बर मात्रै रहेछ कि, कस्तो म पनि कस्तो दुम्बा के, छोरीले बुक गरेपछि त्यो बुक गरेको लिस्ट के भन्छ त्यो पठाएपछि म पनि हेर्नु पर्दैन टाइम के हो कति हो भनेर।
दुईजनै त्यस्तो।
अनि आएँ यहाँ त रेकर्डै छैन होइन। अनि त्यो छोरीले पठाएको हेरेको त 14 नोभेम्बर हो के। अनि फेरि ल हेर्नु न फेरि सब
हजुरले बुक गर्ने, कसले बुक गर्ने?
सानो बहिनीले नुनुले बुक गरिदिएको
सायद तिनीहरूले चेन्ज गर्थ्यो होला कि।
खै के हो के हो त्यो फेरि आएछ त त्यो यति बजेको बुक भनेर। अनि फेरि नेपाली दोकानमा च्याउ च्याउ के अरे वाइ च्याउ च्याउ लिने लाने भने छोरीले फेरि त्यहीँ फेरि देखेको त फेरि सुँगुरको मासु खान मन लाग्यो फेरि त्यहाँ दोकानमा पसेँ त होइन।
र
अनि सुँगुरको मासु लियो, अनि के के खतरा अरू के के लियो, फेरि त्यसको पछि फेरि एक्स्ट्रा त एक दुईवटा त लिनै पर्यो। खास मेन फेसियल टिस्यु मात्रै लिने भनेको फेरि एक दुईवटा एक्स्ट्रा सामान थपियो। अनि घर फर्काइँदैछु है, जाँदैछु। अब साग टिप्नु पऱ्यो के, भोलि सुँगुरको मासुसँग खाने। आज टिपेर धोएर राख्नु पर्यो, बाक्लो पनि बच्छ कि। ओहो च्याउ पनि उम्रे रहेछ, खाने च्याउ हो कि नखाने हो, खान मिल्ने च्याउ हो कि नखाने च्याउ हो है। बिखालु होला है, बिखालु च्याउ होला। बाक्लो बच्छ साग है। लु एकचोटि उखालेर काट्नु पर्यो। पानी परेको परेछ है, हिलै लगाएको। लु जा, ल ल ल, यो ठुल्ठुलो पात पनि टिप्दिनु पर्यो होइन। हामीलाई सुँगुरको मासुमा हालेर खाने, बुढोलाई छुट्टै पकाइदिनु पर्यो। फेरि हामी मात्रै साग खाएर भएन, फेरि हामी चाहिँ सुँगुरको मासुमा पकाएर खाने हो नि त। ल ल, यो साग पनि एक ढुकुरले खाने, मान्छेले खाने, मान्छेले त खानै पर्यो, ढुकुरले खाने, चिप्ले किराले खाने है। यता चाहिँ ठुल्ठुलो पात छ कि टिपिदिनु पर्यो। यो बाख्रा चाहिँ के गर्ने होइन, सबै ढुकुरले परेवाले खाने है छेउछेउमा त। ए यस्तो खाएको है, भयो भयो टिपेन। ल साग त यति निस्क्यो, अलिकति बुढोलाई अनि अरू चाहिँ हामीलाई सुँगुरको मासु हालेर खाने है। ल यस्तो भएछ है। आज चाहिँ है 26 तारिक 13 डिग्री कि 14 डिग्री छ क्या आज तापक्रम। अघिल्लो सालतिर, योभन्दा अघिल्लो सालतिर जस्तो जाडो छैन के भाइ। नोभेम्बर पनि आउन लाग्यो, नत्र त योभन्दा अघिल्लो सालतिर त अक्टोबरको यतिखेर त 26-27तिर त अनि 8-9 डिग्री पुग्थ्यो भाइ। कहिले त 6-7मै पुग्थ्यो होला भाइ, त्यति जाडो छैन कि। अब फेरि यसलाई राम्रोसँग केलाएर हेर्नुपर्छ नि त, चिप्ली किराहरू छ कि के हो के हो होइन। चिप्ली किरा एकदमै हुन्छ यो युकेमा सागसब्जीमा। ल तोरी साग त यस्तो पो भइरहेको छ क्या अब। लु कुखुरा त यस्तो पो पोल्नु पर्यो। यो बुढोले त्यो सानो ग्यास त कता हालिदिनु भएछ, कता हालिदिनु भएछ। अब यता सुँगुरको मासु पाक्दैछ। अब साग राख्न लगाएको के, मजाले हातले गुवाम गुवाम खाने हो कि। लु सिँगै राखिदियो के साग। लु हो सुँगुरको मासु पनि पाक्यो पाक्यो पाक्यो। अब बुढोको लागि साग पकाउँदैछु के, मसिनो काटेर है चट्ट। बुढोले फेरि चम्चाले खानुहुन्छ नि त, त्यो सिँगै सिँगै त अलि अप्ठ्यारो हुन्छ कि चम्चाले खान होइन। यता फेरि करी पाक्दैछ बुढोको लागि चिकन करी। कुखुराको मासु पनि पाक्यो बुढोको लागि, झोलवाला खान्छु भन्नुभयो कि, खान सकेन। लु कुखुराको मासु खाने हो खाऊ, मेरो छोरीहरू त खाँदैछ के।
खाइसक्यो।
हामी बडाबुढी खाना खान लाग्यो। यता मिक्स चटनी है, के अरे मुला काँक्रा अनि गाजर मिसाएर तिल अनि गोडभेडा पिसेर राखेको, अनि लास्टमा घिउ र घिउमा मेथी राखेर जानेको। यो चाहिँ सलाद भइहाल्यो। यो मेरो बुढोको लागि साग। यो चाहिँ कुखुराको मासु के, हिजो कुखुरा लिएर आएको, झोल बनाइदिनु भन्नुभयो के।
अनि यो चाहिँ हामीले सुँगुरको मासुमा साग राखेर सिँगै राखेर बनाएको। मेरो बुढोले चाहिँ बुङ्गुरु मासु खानुहुन्न के। यो चाहिँ अस्ति 2-3 दिन अगाडि मेरो ठुलो दिदीले पठाइदिनु भएको के, टुक्रो करेला लिन आउनुभएको थियो ज्वाइँ आउनु भनेको थियो। अनि दिदीले फेरि आफ्नो घरमा फलेको खुर्सानी पठाइदिनु भएको थियो के, भएर चाहिँ के ठुलो दिदीले दिनुभएको। मेरो ठुलो दिदीले धेरै धेरै thank you. अब खाना खान लाग्यो, बुढो कता जानुभयो, हराउनु भयो भात खान आउनु भन्दा भन्दा यहीँ सिङ उम्रिसक्यो भातको। हुन्छ लु बुढो त त्यो पनि पिरो छ। मेरो ठुलो दिदीले दिनुभएको खुर्सानी खानु खानु अन्त मेरो भाग त्यही भएर ज्यान हेर्नु न यहाँ।
ल खानु खाइ। ज्यान खाएको छ चटनी।
ल राख्ने कता राख्ने थाहा छेउमा गर्नु के।
ओके, मुला चटनी। आहा।
ए लु मासुको दाल थियो, तिमीहरू खान्थ्यो होला है, हिजो पकाएको दाल थियो। बुढो फेरि यहाँ झोल ल।
मिठो भएछ।
मिठो हुन्छ यी। हामीले चाहिँ सिँगै सिँगै राख्छौँ के, लाम्चे लाम्चे खाना हातले खाँदा मजा आउँछ कि। बुढोले चाहिँ चम्चाले खानुपर्छ नि त, त्यही भएर यो लामो लामो चाहिँ अप्ठ्यारो हुँदो रहेछ। अनि मसिनो काटेर पकाइदियो भन्नुहुन्छ कि सधैँ। अब खाना लाग्यो। लु हेर्नु त, यो यस्तो यस्तो खाएपछि कति बल आउँछ है। ल
यो त अलि भएन, आफूले बोसो बोसो पकाएको छ, मलाई बोसो नभएको पकाएको छ।
हो र तिम्रो ल खाएँ, ल खाम बुढो है, ल खाएँ मेरो युट्युब फ्यामिली। ल आज पनि नमस्ते है। के अरे ल खाएँ, म त अड्कियो कि
भोकले अड्किनु भयो।
भोकले होला कतिखेर सुँगुरको मासु देखेर कतिखेर खाम
भोकको लोभले अड्किनु भएन खाना खानु।
ल खाएँ। फेरि मेरो युट्युब भ्लगमा, मेरो भ्लगमा गुर्सिनी फुडी गुर्सिनी भ्लगमा सबैजनालाई हार्दिक हार्दिक स्वागत अनि नमस्ते सलाम गर्नु पर्यो। ल खाएँ है, सागबाटै खानु पर्यो नि पहिला त, क्या मिठो भएछ कि भएछ। ल खाएँ। वा दाल पनि चाहिन्न क्या मलाई त, भयो खान्न।
यो नखाने।
ए यो मासु पाएपछि भयो, यो गोली मार।
ओ my God,
मिठो भएछ।
मिठो भएछ।
यस्तो तरकारी खाएको मोटो मोटो हुँदो रहेछ, किन मोटाएको भनेर।
मोटो पनि बलियो पनि हुन्छ बुढो, मोटो मात्रै होइन नि। होइन नि
खतरा चिकन सही भएछ।
छाला चाहिँ अलिक खानु मन लाग्यो। ल thank you छोरी, भयो मलाई बरु लसुन काटेर ल्याइदियो न।